नमस्कार दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको एकजना दाईसँग कुराकानी गरेका छौँ। धेरै वर्ष विदेशमा बिताउनुभएका सुदूरपश्चिमका एकजना दाई, उहाँको कथा अनि व्यथा अनि मलेसियामा के कस्तो दुःखहरू भोग्नुभयो भन्ने कुराहरू हामी उहाँको माझमा उहाँसित रमाइलो गर्दै कुराकानी गर्नेछौँ। 30 दिनमा, महिनाको 30 दिनमा काम हुन्छ, एक दिन पनि छुट्टी हुँदैन। उहाँ आज धेरै बिरामी हुनुभएको थियो र आज बेलुकाको समयमा उहाँ अलिकति बिरामीबाट निको भएको महसुस गर्दै आज निको भएको महसुस गर्दै हामीसित रमाइलो कुराकानी गर्नुभयो र उहाँले अत्यन्तै मिठो गीत पनि गाउनुहुँदो रहेछ। हामीले उहाँको गीत, उहाँको प्रतिभा, सायरी पनि भन्नुहुँदो रहेछ। उहाँ अथाह प्रतिभाको धनी हुनुहुन्छ। यो हामी तपाईँहरूको माझमा राख्दैछौँ।
सम्झेछु हाँस्ने खेल्ने बखत कि पराई घरमा सम्झेछु हाँस्ने खेल्ने बखत कि हातकी मेहन्दी तेरी, हातकी मेहन्दी तेरी होली मेरा रगत कि पराई घरमा सम्झेछु हाँस्ने खेल्ने बखत कि।
धन्यवाद, धन्यवाद। यो सुदूरपश्चिममा गुन्जिने अत्यन्तै मिठो गीत हो यो देउडा भाका। सुदूरपश्चिमाञ्चलमा परदेशको जिन्दगी कहिले घाम कहिले पानी पनि नभनिकन 12 घन्टा ड्युटी गर्यो, 12 घन्टासम्म काम गरेर बेलुका हतार पतार आयो, खाना बनायो, खायो, फेरि बिहान गयो। दैनिकी जीवन बिताउनु भएको छ र आज यस ठाउँमा आएर उहाँले सुदूरपश्चिममा गुन्जिने एउटा मिठो भाकालाई चाहिँ नि हाम्रो यो भिडियोमा कैद गर्ने अवसर दिनुभएको छ।
यसरी नै बितिरहेको।
दाइलाई धेरै धन्यवाद छ दाइ। दिनभरि काम गरे त बेलुका साँझमा एकछिन साथीभाइसित रमाइलो गर्दै मलेसियामा बस्नुभएका सुदूरपश्चिमका एकजना दाइको कथा अनि व्यथा हामी तपाईँहरूको माझ समक्ष प्रस्तुत गर्दैछौँ।
माया नगर्नेहरूलाई के थाहा मायाको मूल्य कति हुन्छ। फुल किन ठान्छौ गुलाबको सयपत्री पनि फुल हो, माया गर्ने पाप होइन, दुई मुटुको चाहना हो। देश धेरै छन् तर मलाई नेपाल नै मनपर्छ, साथी धेरै छन् मलाई तपाईँ नै मनपर्छ।
वाह वाह वाह, यो अत्यन्तै मिठो। दर्शकवृन्द, मान्छे विदेशमा, मान्छे परदेशमा भए तापनि नेपालको माया, नेपालको साथीभाइ, आफ्नो गाउँठाउँको साथीभाइ, आफ्नो परिवार कति प्यारो हुन्छ भन्ने कुरा उहाँ दाइको भावनाबाट हामी बुझ्न सकिन्छ। विषयमा उहाँसित हामी कुरा गर्नेछौँ। दाइ, तपाईँ मलेसिया आउनुभएको कति भयो?
म मलेसियाको अब 4 वर्ष पुरा हुन्छ। अब खासै कमाइ त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, ठिक ठिकै छ भन्नु पर्यो। अहिले मलेसियाको अब 4 वर्ष पुरा हुन्छ। यस्तो आफ्नो घर परिवार हेरफेर गर्नसम्म यस्तो तलब पनि छँदैछ भन्नु पर्यो।
भनेपछि तपाईँ वैदेशिक रोजगारमा जानुभएको कति समय भयो? लगभग तपाईँ मलेसियामा त 4 वर्ष भयो, यो बाहेक अन्त कतै जानुभएको थियो?
म योभन्दा अगाडि 2015मा मलेसिया छिरेको, 2 वर्ष मलेसिया बसेर म रिटर्न नेपाल गएको। त्यसपछि अलि दिन घरतिर बसेर फेरि म खाडी मुलुक बहराइन गएको, बहराइन 3 साल बसेर अहिले फेरि मलेसियातिर आएको।
तपाईँ बहराइन जानुभयो, दुबई जानुभयो, आफ्नो देशमा रोजगार नभएपछि परदेशमा बिताउनु पर्ने हुन्छ। परदेशको आशा गरेर परदेशमा जिन्दगी बिताउन कति कठिन छ भनेर उहाँको जीवनबाट हामीले यो कुराहरू प्रष्ट देख्न सकिन्छ।